अब यो पछि हामी केही गर्नु पर्दैन। म सङ्गीत लगाउँछु। त्यो सङ्गीत एकदम मैले सजिलो, एकदम कर्णप्रिय र एकदमै हामीलाई पुरै मन छुने खालको त्यो सङ्गीत लिएर आएको छु मैले। बिस्तारै त्यो सङ्गीत सुन्ने अनि जिउलाई छोडिदिने, केही गर्नु पर्दैन, आफूले बल गर्नु केही गर्नु पर्दैन। पुरै चाहिँ जिउ चाहिँ छोडिदिएपछि आफै त्यो हुन्छ है त। बिस्तारै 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 पाइला चलाउनु तल, बिस्तारै तल, हात पनि यसै गर्ने, यत्तिकै केही गर्ने होइन, यत्तिकै चल्ने है, यत्तिकै। अहिले सुरु सुरुमा मात्रै हामीले प्रयास गर्ने हो, एकछिनपछि हाम्रो चाहिँ शरीर आफै चल्छ है, आफै चल्न थाल्छ, आफै चल्न थाल्छ। जिउ तरङ्गित हुँदाखेरि आफै आफ्नै आवाज निस्किन्छ भने पनि त्यसलाई चाहिँ छोडिदिने है, नरोक्ने। अब कहिलेकाहीँ अब यो आफ्नो चाहिँ शरीरको यो शक्ति ऊर्जाको कारणले गर्दाखेरि कसैलाई रुन पनि आउन सक्छ है, रुन पनि आउन सक्छ, अथवा कुनै त्यस्ता केही आवाज आफै आउँदाखेरि त्यो नरोक्ने, त्यसलाई आउन दिने। ल पुरै बिस्तारै है, चलिरहने चलिरहने। अल्छी लाग्न सक्छ, अल्छी लागे पनि सुरुमा अल्छी लागे पनि भरै आफै चल्छ, केही गर्नु पर्दैन, यत्तिकै यत्तिकै। अब बिस्तारै बिस्तारै गति बढाउँदै लाने, बिस्तारै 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 आफै है, एकछिनपछि आफै बढ्न थाल्छ। गति बढाउँदै जाने, गति बढाउँदै जाने, सकेसम्म एकै ठाउँमा है, एकै ठाउँमा फर्किने, यताउता नगर्ने, शरीरलाई पनि नपङ्ग्याउने, सकेसम्म सिधा सिधा। गोडाको औँला, हातको औँला, माथि शिरको केस पनि फर्कियोस्, सबै अङ्ग अङ्ग फर्किनुपर्छ है। गति बढाउँदै जाने, गति बढाउँदै जाने, आफै बढ्छ, आफै बढ्छ, बढाउने बढाउने बढाउने।
एकदम पुरा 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 जिउ थर्काउनमा एकदम चित्त लगाउने है, मन लगाउने। हेर्नु त कति राम्रो, कति राम्रो सबैजना है त। आहा हा, ल हेर्नु त। अलि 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 गति बढाउँदै लाने, अलिअलि गति बढाउँदै लाने, अलिअलि गति बढाउँदै लाने, अलिअलि गति बढाउँदै लाने। ल ल, न त्यसरी नहल्लिने, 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 सिधा सिधा। ल हात पनि थर्काउने, हात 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 हल्लाउने, खै त हात हल्लिएन, पुरै हातमा औँला थर्काउने, पुरै पुरै सँगसँगै सँगसँगै तल गोडा पनि, गोडा पनि, गोडा सबै एकैचोटि एकैचोटि सबै तलदेखि माथिसम्म हल्लाउने है त, सबैदेखि। ल कति राम्रो, कति राम्रो, कति राम्रो। यहाँ हेर्नु कस्तो राम्रो। ल ल पुरा पुरा है, ल पुरै पुरै पुरा गोडादेखि लिएर पुरै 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 माथिसम्म एकैचोटि पुरै जिउलाई छोडिदिने, तर नहल्लिने है, हल्लिनु नहल्लिने, काम्ने मात्रै, कम्पन मात्रै, कम्पन मात्रै, एक ठाउँमा पुरै पुरै कम्पन मात्रै, नहल्लिकन नहल्लिकन है। ल नकुदिकन एकै ठाउँमा, एकै ठाउँमा तल पाइतलादेखि पाइतला थर्काउने, पाइतला थर्किँदैछ कि गोडा चाल्ने होइन, हात पनि त्यसो नगर, हात हल्लाउने मात्रै, हात थर्काउने थर्काउने, यसरी थर्काउने मात्रै, थर्काउने मात्रै, थर्र कमाउने कमाउने कमाउने, पुरा पुरा कमाउने है, पुरा कमाउने, पुरा कमाउने।
नरोक्ने है, नरोक्ने, यत्तिकै छोडिदिने, पुरा छोडिदिने, आफै थर्किन्छ आफै, केही गर्नु पर्दैन। पुरा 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 पुरा, अझै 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 अलिकति गति बढाउँ, गति बढाउँ। बिस्तारै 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 बिस्तारै, टक्क, स्थिर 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 स्थिर, टक्क अडिने, टक्क टक्क, बिस्तारै बिस्तारै सम्हालिने, बिस्तारै टक्क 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 है त। आँखा बन्दै होस्, हातलाई खुकुलो गरेर छोडिदिने, पुरै याद गरौँ त अब आफ्नो अनि शरीरको याद गरौँ, शरीरको याद गरौँ ल। 15 मिनट हामीले चाहिँ शरीरलाई थर्काउँदाखेरि हाम्रो आज एकदम मैले नयाँ सङ्गीतमा हजुरहरूलाई चाहिँ कम्पन गर्न लगाएँ, कस्तो भयो त्यो आफ्नो अनुभूति है, आफ्नो अरू कसले के गर्यो कस्तो भयो भन्ने भन्दाखेरि पनि हामी यो प्रयोगशालामा हामी प्रयोग गरिरहेको छौँ यो नयाँ यो जीवन तरङ्ग विधि, त्यही हिसाबले नयाँ यो प्रयोग गरिएको चाहिँ छ। हामीले आफ्नो चाहिँ शरीरको अङ्गहरूलाई, सबै अङ्गहरूलाई चाहिँ उत्तिकै न्यायपूर्ण ढङ्गले हामी चाहिँ तरङ्गित होस् भनेर हामीले चाहिँ पुरै तल पाइतलदेखि माथि शिरसम्म केस केस हामीले चाहिँ थर्काउन कोसिस गऱ्यौँ।
अब कति थर्कियो कति थर्किए, के भयो कस्तो भयो, त्यो आफ्नो अनुभूति है। हेर्नु त शरीरको चाहिँ त्यसै पनि पुरै ऊर्जाको अनुभूति भएको छ कि छैन हेर्नु त, ऊर्जाको अनुभूति भएको छ नि कण कणमा। ऊ सुषमाजी एकछिन एकछिन थाम्यो नि, एकछिन नचल्नु नचल्नु त ल, एकछिन आफूलाई एकदम यो ऊर्जा, यहाँ ऊर्जाको अनुभूति गर्ने है। खालि हामीले विधि गर्ने मात्रै, अभ्यास गर्ने मात्रै भन्दाखेरि पनि याद गर्नु त, अब हामीले यो 15 मिनट हामीले यो तरङ्गित बनाउँदाखेरि हाम्रो शरीरको अङ्गहरू, भित्री अङ्ग बाहिरी, अब हाम्रो चाहिँ अब अङ्गहरू जोर्नीहरू मात्रै होइन, हाम्रो कोष कोषमा हाम्रो चाहिँ त्यो तरङ्ग हाम्रो चाहिँ फैल्यो कि फैलेन र त्यहाँ एक खालको संवेदना केही थाहा भएको छैन। हेर्नु त, याद गर्नु त आफ्नो चाहिँ शरीरमा अघि त यसले चाहिँ हाम्रो शरीरको विभिन्न चाहिँ त्यो अब विकार युक्त कतिपय हाम्रो अवरोधहरू, ब्लकेजहरू, तनावहरू यो चाहिँ एकदमै अब हट्छ यो विधिले। आज एकै दिनमा अहिले नै तुरुन्तै कति हट्यो कति हटेन त्यो आफ्नो ठाउँमा छैन छ, तर पनि यो विधिलाई हामीले त्यसरी एकदम समय दिएर यदि हामीमा कुनै त्यो खालको तनाव छ, कुनै त्यो खालको चिन्ता छ अथवा डर छ, केही त्यस्तो चाहिँ छ भनेदेखि मस्तसँग समय अरू केही गर्नु पर्दैन, यत्तिकै आफ्नो चाहिँ जिउलाई चाहिँ छोडिदिएर हल्ल्यायौँ भनेदेखि त्यो हाम्रो पुरै त्यो तनावहरू, त्यो ब्लकेजहरू पुरै हट्छ र हामीलाई एकदम शान्ति प्राप्त हुन्छ। ल अब यसका अतिरिक्त अब अझै अब हामी अहिले जति हामीले चाहिँ प्राप्त गऱ्यौँ त्योभन्दा अझै मजाले अब हामी अर्को हामी साङ्गीतिक अब हामी किर्तन गर्छौँ अघि। ल किर्तन गर्दाखेरि अब हामी राम्रोसँग एकदमै अर्को नयाँ चाहिँ अब फेरि चाहिँ एउटा चाहिँ सङ्गीतमा हामी किर्तन गरौँ ल। र किर्तन गर्दाखेरि अब आज हामी पुरै शब्द बिनाको सङ्गीतमा है हुन्छ। मैले सङ्गीत लगाउँदैछु है, सङ्गीत बज्दैछ, सुरु भइसक्यो। ल त्यो पनि त्यस्तै खालकै छ, पुरै सङ्गीतको भरमा मात्रै। यो त अर्को आउँछ है, अर्को आउँछ है, म यहाँ हेर्दैछु। ल यो अर्को आउँछ, अर्को ल पुरा है।
स्थिर स्थिर, टक्क शान्त। आफ्नो पाउलाई है, आफ्नो चाहिँ गोडालाई टक्क यो कुम बराबरको भागमा थोरै फटाउँ त, थोरै फटा, एकछिन एकछिन शान्त बनाउँ। टेक्दाखेरि बुढी औँठा सिधा यता जाओस् है। कहिलेकाहीँ हामी दायाँ बायाँ यस्तो फर्काउँछौँ, त्यसो गर्दाखेरि घुँडालाई असर गर्छ। घुँडाको लागि हामीले हाम्रो टेकाइ मिल्यो भनेदेखि हाम्रो चाहिँ शरीरको सन्तुलन मिल्छ। जब शरीरको सन्तुलन दुवै भागमा बराबर भयो भने घुँडाहरूलाई त्यस्तो केही असर पर्दैन है। त्यो याद गर्ने। टक्कसँग राम्रोसँग त दुवै गोडामा हाम्रो चाहिँ शरीरको तौल बराबर पुगोस्। हात बिस्तारै है, कोटको ह्याङ्गरको कोटको बाउला झरे जस्तै गरेर खतरक्क एकछिन छोडिदिने। पुरै कुनै कुनै अङ्गलाई हामीले कुनै थाम्न परोस्, एकछिन बिस्तारै आफूलाई सहज हुन दिने। हेर्नु त, पुरै शरीरको अङ्ग अङ्ग कोष कोषमा आज चाहिँ ऊर्जा यति चाहिँ प्रवाह भइरहेको चाहिँ छ, त्यसलाई याद गरौँ, त्यसलाई महसुस गरौँ है, त्यसलाई महसुस गरौँ। हेर्नु, त्यो चिट चिट पसिना आइराखेको चाहिँ छ, कति पनि हाम्रो चाहिँ लुगा नै भिजेको चाहिँ छ। अब अहिले अब त्यस्तो साह्रै धेरै भिजेको चाहिँ छ, अप्ठ्यारै छ भने फेर्न पनि सकिन्छ, नत्र भने यतिकै होस् आफै। त्यो हाम्रो चाहिँ श्रमको चाहिँ त्यो पसिना हो। हेर्नु कति बहुमूल्य छ। आहा, त्यसलाई हेर्नु त, यो आजको यो विधिबाट हामीलाई कति आनन्द आयो त्यसको अनुभूति गर्ने है। हामीले कुनै पनि व्यायाम गर्दाखेरि अथवा आसन गर्दाखेरि गर्ने मात्रै होइन, त्यसबाट हामीलाई कति आनन्द प्राप्त भयो कि भएन अनुभूति गर्ने। यदि हामीले गरेको क्रियाबाट हामीलाई आनन्द भएन, दिक्क लाग्यो भनेदेखि हामीले ठिकसँग गरेनौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो विधि ठिक छैन कि भन्ने पनि बुझ्नुपर्ने हुन्छ। त्यसकारण याद गरौँ त, हामीले हाम्रो चाहिँ शरीरलाई पुरै आज कम्पन गरायौँ, तरङ्गित बनायौँ। अहिलेको यो कीर्तनबाट समेत पनि हामीलाई एकदम पुरैसँग हामीले झुम्यौँ है। कीर्तनमा समेत झुमिँदाखेरि हाम्रो मनमा कस्तो प्रभाव पर्यो? मुख्य हृदय क्षेत्रको याद गरौँ त, हाम्रो हृदय कति खाली खाली भयो कि भएन? अझै पनि त्यहाँ कुनै विचारहरू, चिन्ताहरू केही छ भनेदेखि त्यसलाई वास्ता नगर्ने, रहन दिने। र अब हामी आजको विधिमा हामी यदि सकिन्छ भनेदेखि सकिन्जेल हामी उभिएरै ध्यान गरौँ ल। अनि जतिखेर हामी सक्दैनौँ, नसक्दाखेरि मात्रै हामी सजिलो गरेर बसौँ, नत्र अहिले नै नबसौँ, अहिले एकछिन एकछिन प्रयास गरौँ। किनभने यो आसनहरूमा यो खडा आसन, यो उभिएर गर्ने चाहिँ ध्यानको आसन अत्यन्तै उत्तम आसन हो। हेर्नु है, अत्यन्तै उत्तम आसन हो। किनभनेदेखि यसले चाहिँ हामीलाई अझै सजग, अझै हामीलाई चाहिँ सतर्क, अझै हामीलाई होसमा चाहिँ राख्छ। अब प्रायः हामी चाहिँ ध्यानमा जाँदा कहिलेकाहीँ हामी निदाउन खोज्छौँ नि है, अथवा निदाएर उँघ्न खोज्छौँ नि। अब त्यस्तो हुँदैन यसमा। यसमा कति आनन्दसँग बस्न सकिन्छ। जति बेर सकिन्छ त्यतिखेरसम्म हामी उभिएरै आज आसन गरौँ, के अरे ध्यान गरौँ।